यो हाम्रो यताको सबभन्दा पूर्वको सबभन्दा विकट र के भन्नु अब अहिलेको परिप्रेक्ष्यमा राम्रो अलिक भएको श्रीलंका टापु।
ए। ए।
त्यो अब कतिपय मान्छेहरू त्यो ठाउँमा पुगेकै थिएन।
ए, हजुर, हस्, thank you sir, लाग्यौँ ल हामी। हस् ल, हाम्रो पुलिसले पनि सहयोग गर्नुभयो। अब यहाँनिर यसो बोर्डर यो बन्द गर्नु पऱ्यो। गोर्दाबाट आउनु तपाईँहरू नि?
हामी गौरदाबाट आएको।
हो र?
ए, हिरा बहिनीहरू बिचमा।
हिराको घरमा।
त्यो उतापट्टिको चस्मा मेरो भाइको हो।
हाम्रै दोकानमा हो। यहाँनिरकोलाई चाहिँ पुल किन लगाइदिएको ल अचम्म सिमानामा। यो सिमाना पुल चाहिँ किन लगाएको थियो अचम्म? यो नेपालमै बनाएको पुल हो। यहाँ नेपाली थोरै बस्ती भएकोले गर्दा चाहिँ यो पुल बनाइदिएको छ। यो राम्रै कुरो हो यो चाहिँ, होइन?
सानो गाउँलाई बनाइदिएको।
यो सानो गाउँको लागि बनाएको ठिकै हो यो त। ल अब हिँड्यो हामी, जानुपर्ने थियो उता इन्डियातिर, तर आज क्यान्सल भयो, किनकि आज हामी नजाँदा पनि हुने रहेछ, नानी जाँदा जानै पर्ने रहेछ कि। खासमा चाहिँ सिम चाहिँ ब्लक थियो नानीको, अन्त सिमलाई चाहिँ एक्टिभ गर्नु पर्ने थियो, त्यही भएर चाहिँ जानु भनेको, तर भएन, किनभने त्यसको लागि चाहिँ भनेको चाहिँ फिङ्गरप्रिन्ट चाहिन्छ। ल हाम्रो डेस्टिनेसन फेरि चेन्ज भयो, अब फेरि हामी दमक गएको फर्क्यौँ। अब हामी लाग्दैछौँ बजारतिर। आज हाम्रो खासै त्यस्तो महत्त्वपूर्ण डेस्टिनेसन छैन क्या, विशेष भनेको चाहिँ नानीको सिमलाई एक्टिभ गर्नुपर्ने थियो, त्यो पनि हामीले मात्र नहुँदो रहेछ। अब हामी जाँदैछौँ फेरि इन्डियातिर। त्यो इन्डियाको नाम पनि के भयो, गौरीदेखि उतापट्टि फुलबारी हामीलाई टाढै पऱ्यो, त्यता अलिक वरतिर के पो भन्छ त्यसलाई। अब यो चाहिँ भनेको चाहिँ हाई स्कुल पऱ्यो, यतातिर पानीट्याङ्की भयो। हामी यहाँको पानी चाहिँ खान्छौँ है, यो पानीट्याङ्कीको पानी चाहिँ हामी चाहिँ लिइरहेको छौँ। एउटा दुईवटा तिनवटा छ, पर पनि छ एउटा पानीट्याङ्की। अनि यहाँबाट हामी चाहिँ अब यो बजार एरिया आयो, बजार क्षेत्रबाट चाहिँ हामी छिरेर चाहिँ सिधै अब गौरीगञ्ज हुँदै इन्डियातिर यसो हेरेर आउँछौँ। अस्ति पनि गएको थियौँ, यसो हेरौँ बुझौँ के के रहेछ, तपाईँहरूलाई म देखाउँछु त। यो भनेको बजार इन्ट्री भयो। यो चाहिँ उत्तरपट्टि साइडबाट दक्षिण साइडतिर हामी जाँदैछौँ। यहाँनिर पोखरीहरू छ, यस्तो बिजोग छ यहाँनिर, यस्तो एक्सर्साइज गर्ने ठाउँको लागि। ल ठिकै छ, त्यसो भए आज घुमियो। यहाँबाट सिधै जाने हामी। ए भिड पो रहेछ त हौ यहाँ। यो बजार एरिया है यताउतिको। आज शनिबार, भोलि आइतबार लाग्छ बजार, आज शनिबार छुट्टी हो। जानु खोजेको कहाँ हो यो? झ्याउ गाडी हेट त्यतिका बिचमा उभिदिन्छ यार। ल हामी अब लाग्यौँ, अगाडि कट्यौँ बजार, अब कट्यो। अब बजारदेखि दक्षिणपट्टिको साइडमा हो। अब यहाँबाट सिधै हामी चाहिँ छड्के छड्के हुँदै जाने हो। उयो बिच बाटोबाट हिँड्नु पऱ्यो। आज हाम्रो पुरानो घर देखाउँछु ल तपाईँहरूलाई, पहिलेको घर। त्यो घर ठाउँ त्यो ठाउँ बेचेर हामी यता आएको थियो। विश्वेश्वरी मन्दिर भयो यो। अब यो भएको यता प्राइमरी स्कुल भन्थ्यो, भक्का के धाम पो भन्थ्यो, भक्कारी स्कुल भन्थ्यो होला होइन। अब अहिले त्यो सब्जी बजार चाहिँ गोवर्दाको चाहिँ यहाँनिर बनाइदिएको छ। बजारको दिन चाहिँ सब्जी दोकान चाहिँ यहाँ लाग्छ। यो सब्जी बजार एरिया भयो यो। यतातिर छ एउटा कलेज चाहिँ यहाँ अगाडि छ। यहाँबाट सिधै सिधै जाने पुरानो गाउँबाट। यो कृषि क्याम्पस भयो गोवर्दाको पूर्वाञ्चलको है कृषि क्याम्पस, खतरा ठुलो क्याम्पस यही हो। यो भनेको चाहिँ अब हाम्रो पुरानो गाउँ भयो।
यतापट्टि हाम्रो ल यो चाहिँ पुरानो गाउँ। पहिले हाम्रो यो बाटोमा चाहिँ पहिले घरहरू थिएन, सरी घरै थिएन। हाम्रो सुरुमा घर थियो बाटोमा, त्यस पश्चात चाहिँ अलिअलि थपिँदै आयो। यो माझ गाउँ भन्छ। हाम्रो पुरानो घर चाहिँ यहाँ छ है, देखाइदिन्छु। त्यतिखेर जमाना टप घर थियो, ऊ यो टिनको घर सबभन्दा अहिले चाहिँ पुरानो भएको छ है। ल जमर कटेल अरे यो पुरानो घर हाम्रो, यो घर हो मेरो नानी जन्मेको एलसिबा आन्टी। पुरानो गाउँ हाम्रो फिरतलाल दाईको घर हो यो चाहिँ, चौधरी दाईको हो यो घर र हाम्रो घर चाहिँ थियो पहिले। ल अब यो गलडुबा आइपुग्यो। अब यहाँबाट चाहिँ हामी अझै अगाडि गएपछि गौरीगञ्ज, गौरीगञ्जबाट थोरै पश्चिम लागेपछि अनि उता इन्डिया छिर्ने बाटो छ है। गलडुबाको बजार हो यो चाहिँ, यो बजार भयो। अब यहाँबाट सिधै उता चाहिँ पूर्वपट्टि चाहिँ बाटोबाट पूर्वपट्टि चाहिँ बैगन जान्छ। ल गलडुबा बजार कट्यो। यो भयो गौरीगञ्जको चोक। ल अब यहाँबाट चाहिँ पारी जाँदैछौँ हामी। पारी मतलब बुधबारे बजार भन्छ, खजुरगाछी भन्छ त्यता। यो बाटो त धेरै देखाएँ तपाईँलाई मैले, र आज फेरि तपाईँलाई म कहाँबाट चाहिँ छिर्छु भन्ने विषय चाहिँ देखाउनलाई चाहिँ गरेको है भिडियो चाहिँ। अब यहाँबाट पारी अब यो पुल छ, पुलदेखि पारिपट्टि चाहिँ खजुरगाछी बजार। अब हामी चाहिँ इन्डिया के भन्छ त्यो ठाउँको नाम जहिले बिर्सिन्छु, त्यहाँ जान खोजेको। यो पुल चाहिँ पहिले चाहिँ यो हुलाकी मार्गमा पनि पर्छ यो बाटो चाहिँ फेरि खजुरगाछी बजार। आज बजार भनेको के शनिबार भनेको त यता लाग्छ कि, ए आज यताको बजार रहेछ नि त। म त धेरै खेप गइसकेँ कि, यहाँ हाम्रो मिस चाहिँ जानुभएको थिएन नि त, त्यही भएर देखाउनु लागेको। काम चाहिँ थियो अर्को पनि, तर हामीले काम चलेर हुँदैन, यहाँबाट लेफ्ट लाग्नुपर्ने रहेछ। अरेका बाटो ठिकै छ यताको। ल अब हामी जाँदैछौँ दक्षिणपट्टि। यो पनि अब यहाँबाट नजिकै छ इन्डिया चाहिँ। यो पहिलेको राइस मिलहरू थियो यहाँनिर, ठुलो ठुलो मिलहरू थियो, त्यसकै हरनहरू सुनिन्थ्यो। अहिले चाहिँ भत्काएको छ होइन। र हो यताबाट हो, यहाँबाट यो चाहिँ स्कुल हो होला, हो स्कुल हो, हो यो स्कुलबाट छेउछेउबाट जानुपर्छ। यहाँ चिया बगान पनि छ, ठुलो ठुलो चिया बगान पनि थियो। यहाँ चौधरीको चिया बगान थियो पहिले, तर अहिले अलिअलि होला हटाएर। धनी धनी थियो यहाँ पहिले, माडेहरू थियो होइन, ठुलो ठुलो राइस मिलर थियो। जस पहिलेको यो व्यापारिक सेन्टर हो क्या गौरीगञ्ज भनेको। अब हामी गाउँतिर छिर्दैछौँ, तल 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 हुँदै हामी चाहिँ अब इन्डियातिर जाँदैछौँ। अब सक्यो पछि यस्तै हो, यहाँबाट बाटो चाहिँ यस्तो छ है, बिस्तारै जाने हो। बाटो त्यस्तो खराब छैन, यतिको राम्रै छ। अहिले चाहिँ हामी चिया बगानबाट छिर्यौँ। मेरा भने जस्तो ट्र्याक्टर स्याक्टर खेतीपाती यताउता छ चिया बगान। ल यो पनि नेपाल है फेरि। अब यस्तो छ, जस राम्रै छ हौ ठाउँहरू। यतापट्टि चिया बगानको एरिया पनि ठुलो छ, पुरानो चिया बगान हो यो, यो भर्खरहरूलाई बनाएको होइन कि, धेरै पुरानो। यहाँ चाहिँ यस्तो छ है। ल यो बोर्डर एरिया भयो। यहीँनिर के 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 किन्ने ओर्ने नेपालको बजार भयो, यो त इन्डिया। ल यहाँ बोर्डर छ।
हजुर हजुर, त्यहाँबाट सिधै त्यहाँ फतेपुर बजार गर्नुहोस्।
हजुर
त्यहाँबाट यसरी पुलिसको थाना यसरी छ कि, त्यहाँबाट उता जानु मेर्चे डाँगी जानु, यस्तो मजाको ठाउँ छ कि त्यहाँनिर पुल हेर्नलाई गाडी घोडा मजाले खान्ते पिन्ते पनि त्यहाँ राम्रै हुन्छ।
हजुर, मिर्चा डाँगी। ए ल ल, हस्, thank you. हस् हस्, thank you sir. ल ल ल ल, हस्, thank you.
त्यो हाम्रो यताको सबभन्दा पूर्वको सबभन्दा विकट र के भन्नु अब अहिलेको परिप्रेक्ष्यमा राम्रो अलिक भएको श्रीलंका टापु।
ए ए
ए हजुर हजुर,
त्यो अब कतिपय मान्छेहरू त्यो ठाउँमा पुगेकै थिएन।
ए ए हजुर हजुर हजुर।
यहाँ हजुरहरूको यो छुटिया छ।
ए सरी, दिमागले नि के के। हस्, thank you sir. ल ल, thank you sir. ल, जानकारी पाइयो।
तपाईँको आजको भ्लग राम्रो हुने।
मेर्चे डाँगी टिपिराख्नु न।
मिर्चा डाँगी होइन?
हजुर हजुर,
हुन्छ, म सम्झिन्छु।
हुन्छ हुन्छ।
चिया भनेपछि खोर्सानी भइगयो।
मिर्चा चाबी कहाँ राखेँ मैले? ए पछाडि छ त्यो चाबी।
हजुरलाई त्यहाँ देखेर पनि है टुरिस्ट भनेर ऊ गर्छन् होला।
ए हस् हस्, ल। अँ, त्यहाँ त लाइसेन्स एउटा चाहिन्छ हौ, नागरिकता
के अनि तपाईँ बोक्नु भएको छैन?
नागरिकता चाहिन्छ है त्यो। अच्छा, हस्, thank you sir, लाग्यौँ ल हामी। हस्, ल, हाम्रो पुलिसले पनि सहयोग गर्नुभयो। अब यहाँनिर यसो बोर्डर यो बन्द गर्नु पऱ्यो। हामी फाइनल्ली यहाँ दोकानमा किन्दैछु। यो चाहिँ इन्डियाको दोकान है। यो चाहिँ कुन ठाउँ अरे यो भाइ? यो ठाउँ नाम के अरे? फतेपुर। कति बिर्सिन्छ यो नाम चाहिँ। ल, फतेपुर है बजार। यो चाहिँ सबै नेपालीहरू है।
540 भयो अरे बाबा।
उयो छ, चिया सिड छ।
अनि दाल पनि लाने होइन?
आउँदैन।
दाल
हाम्रो उतै गौरादहमै पाउँछ।
दाल पाउँछ भने गौरव ए कसरी छ उयो
गोर्दाबाट आउनु तपाईँहरू नि
हामी गौरादहबाट आएको।
दाल, यो मुसुरी दाल म फेरि
हो र?
मुसुरी दाल,
किन्दिनँ कि थाहै पाउँदिनँ।
कहाँनिर?
मुसुरी दाल नि अहिले 150 छ किलो।
150।
ए 10 रुपियाँको रहेछ।
हामी पनि गोर्दैबाट त यहाँनिर, यहाँ पनि गोर्दैको जस्तो देख्दैछु।
हजुर, यहाँ आउने
अनि आउँछ नि त गोबरदाबाट कति।
ए
गौरव त गौरी गाउँछ त हो नि।
अँ,
गौरादहबाटै आएको।
कतापट्टि पहिलाको घर?
डिपोमा हो।
डिपुमै? यहाँ हाम्रो डिपुमा पसल छ त, त्यो चस्मा पसल छैन, चस्मा पसल छेउको एसी पसल हाम्रो।
कहाँनिर छ त? अँ, ए हो,
अँ
हो नि।
ए छिमेकी नै रहेछु म।
अनि
अनि उहाँ त
उसको क्या हिराहरूको पसल छैन,
ए
अँ हिरा
हिराहरूको
हिराको घर
बहिनीहरूको बिचमा त्यो उतापट्टिको चस्मा मेरो भाइको हो।
पसल यतापट्टिको पसल। ए
हाम्रै दोकानमा बस्छ घरमा हो।
ए मेरो घर चाहिँ त्यो डिपोदेखि यतापट्टि पर त्यो दिपक कार्कीको घर छ नि,
अँ,
अँ ला
त्यहीँ ठ्याक्कै जोल्ठेको घर हो।
टाँसेको घर हो।
कहाँनिर?
दिपक कार्कीको छ नि पर बसेको घर।
त्यहाँ छिमेकी रहेछु नि हाम्रो, त्यो पछाडिपट्टिको चर्च।
चर्च हो।
ए चर्च हो।
हो,
अँ त्यही त भनेको त।
ए
ल, गोर्दाको मान्छेहरू हेर्नु।
हामी त नि आउ जाउ नभएर क्या केही चिनिँदैन।
अँ,
लु, अब पुल यता पुल हेर्दै
पैसा दिनु लु।
त्यहाँ पछाडिको त म त त्यही त कसरी चिन्दैन, त्यो तामाङको घरमा चिन्छु होइन।
दाल मगायो। म त्यस्तै
अँ रोहिदाहरूको।
अनि त्यो अस्ति बिहा भयो नि एउटा बहिनीको,
अँ मेरो छोरीको भएको हौ।
अँ त्यहाँ के हो त्यो घर देख्थेँ त्यो पछाडि सीमालाई चाहिँ म चिन्थेँ पहिला
ए सीमाको भयो नि। अँ सीमा।
नरिवल तेल कतिको?
उता तल पढाउनु जान्थ्यो नि त केटाकेटीहरूलाई।
सीमाको पछाडि हाम्रो मेरो छोरीको भयो नि बिहे।
अस्ति भर्खर हाम्रो भएको हो।
अँ अस्ति भएको थियो अँ त्यहाँनिर। अँ त्यही त। अनि
लाई सबै चिन्जान भएको मान्छेहरू।
अब त्यतातिर नहिँडेर क्या यताकै बाटो हिँडिन्छ पछाडि नहिँडेर।
म पनि त्यस्तै छु क्या, फेरि चिन्दैन क्या मान्छेहरू नि।
तपाईँ त्यहाँ उताबाट जानुभएको होइन?
हजुर अँ
मजातिरबाट।
यो बडावाला
मजुवाबाट आएको।
त्यही त नि।
छ नि,
अँ
ए
हामी मजुवाबाट अनि त्यो भौडीनेरीबाट आएको हो नि त त्यो तामाङ दाइहरू।
हजुर अँ
अँ
तामाङ दाइहरूको रोहित,
रोहितहरू।
रोहितहरू उताकै हो नि त रोहितहरू पनि।
रोहित त रोहित
रोहित त फेरि साथी उहिलेदेखिको
हो।
मेरो साथी नै, मिल्ने साथी।
साथी भएकोले दाईहरू त्यहाँ आउनुभएको क्या।
ऊ आउने कारण त्यही हो नि त, म हामी भएकोले।
अँ।
अब प्याक गरेर हिँड्ने हो। यताबाट बाटो छ अरे सर्टकट एउटा, त्यो सर्टकट बाटो जानुपर्ने छ। त्यो घुम्दै घुम्दै सर्टकट त होइन, त्यहाँ एउटा विशेष पुल छ अरे कि, त्यो पुलबाट जानुपर्ने छ। ल फतेपुर है, यो फतेपुर चाहिँ जहिले नाम बिर्सिँदैछु मैले। अब यहाँबाट हामी मेरो सामान प्याक गरेर लोड गरेर जाने हो। कहाँ छ बक्स पनि देख्दैन त कामले। यहाँ अब सामान लोड गरियो। इन्डियामा भिडियो खिच्न पाउँदैन, अन्त चोरहरू आइमीहरू चाहिँ खतम छ है पुलिसहरू। ल यस्तो छ, अब लोड गरियो। अब हामी सिमाना सिमाना बोर्डर बोर्डर हुँदै जाने हो। पहिले पहिले त यो बोर्डरमा ठिक थियो, हिँड्न ओर्न सहिलो थियो कि, किनभने जहीँ पनि जानु पाउँथ्यो। अहिले टाइट गरेको छ कि, त्यही भएर समस्या छ।
ल गोर्दकहरू यहाँ आउनु रहेछ धेरैजना, उहाँहरू सपिङ गर्न आएको रहेछ। ल चलो, अब यहाँबाट चाहिँ अगाडि गएपछि चाहिँ उ छ अरे हौ पुल, फतेपुर रहेछ। घाम चाहिँ मजा लाग्यो, टायर सायर गाडी बाटो स्कुल, फतेपुर इन्डियाको स्कुल। आज त्यहाँको पुलिस यहाँको पुलिसहरूले नि आमामा कस्तो बेहोरा दिएको थियो, इन्डियामा काहीँ नखिच्नु भन्छ भने त्यसको आरएस गरेको होइन त्यसले। त्यस्तो नि हुन्छ मान्छे दुनियाँमा होइन। हामी त्यो संवेदनशील ठाउँमा त खिच्दै खिच्दैनौँ कहिले पनि, त्यो त हामी जान्दछौँ नि। यता इन्डियाको हो यो, इन्डियाको सबै खेतीबारीहरू यताउता। यो चाहिँ अब यो सिमाना सिमाना हुँदै जान्छौँ। 10 गजा थाना यता आएर। अब यताबाट हामी फतेपुर पुलिस थाना। आमा हौ के हो यो। अब यहाँबाट यता पुल छ अरे हौ, नेपालको पुल, नेपालले बनाएको झोलुङ्गे पुल छ अरे। पुरा भिडामभिड हुन्छ अरे भनेर सुनेको थिएँ। हामीलाई चाहिँ अगाडि सशस्त्रले बताउनु भएको। कत्रो हो यो। उस्तो सानोतिनो
स्टेटमा
त सानोतिनो गाडी त अनि ठोकेर मर्छ त नि। सानोतिनो गाडीहरू त ठोकिन्छ त, माफिया टोलहरू फेरि। आमा हौ नाम पनि इन्डियाको टोलहरूको नाम।
सानो सानो गाडीहरू यहाँ हल्लाउँदैन होला।
अनि बाइक स्कुटी ठोकिन्छ नि मजाले। हेलो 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 बच्चा बच्चीहरू हो।
चिसो चिसो किनेर खाइदिनु जानु।
ए बाटो रहेछ कि तरिका। आमा हे बाटो चाहिँ पुरै पुरा ऐसा देश है मेरा भन्ने खालको गीत। बल्छी मारा माछा मारा हिँडेको होला के है, घाँस काट्नु गएको त भाइ।
फेरि गोर्खाली
ए यो बाटो त यस्तो यस्तो बाटो हिँड्न त खतरा हिँड्थ्यौँ नि हामी पहिले पहिले।
हे परमेश्वर साथीहरू,
अरे भैया मेरो बा
यो छ उसमा चाहिँ
आमामामामामा
लिक क्या लिक।
नेपालको पुल भेट्न गाह्रो पर्ने भयो। हिँड्न चाहिँ नेपालको पुल हेर्नै हिँडेको कि। यो 10 गजा हो, यो 10 गजा हो क्या यो।
अरे
हरे होइन 10 गजा हो नि के को नेपाल। यो 10 गजा हुन्छ क्या यसलाई। बोर्डर हो यो चाहिँ। पुल कहाँबाट सोधौँ न।
खोला नजिक नजिक खोला छ, खोला
होइन होइन हौ,
खोला पार हुनु पर्दैन।
वारीबाटै, वारीबाट हो क्या।
परिबाटै।
त्यो चाहिँ अघि त्यहाँबाट जान्थ्यो कि त्यहाँ भत्केको थियो, त्यो हिलो थियो क्या।
त्यहीँदेखि।
हामी ओरेबाट जानु पऱ्यो होइन, बाटो बाइक जान्छ नि।
बाइक जान्छ।
लु चढ,
पुल चाहिँ खोलामै लगाएको हो नि त।
पुल त खोलामा छ।
खोला ठुलो छ,
खोला धेरै ठुलो छैन,
त्यो पुल मात्र नलाउँ,
पुल मात्रै ठुलो हो।
ठुलो ए लामो होला हौ, म त हल्लिन्छ होला।
खलिँदैन, दुनियाँ बाइक हिँड्छ।
बाइक।
यो भनेको 10 गजा है यो त।
10 गजा हो।
ए यो 10 गजा भयो। उता इन्डिया,
उता इन्डिया।
उहाँ हेर्नु त, ऊ मान्छे कति हिँड्दैछ नि, त्यस्तोमा बाइक कसरी हिँडाउनु, कति अग्लो।
यो नेपाल। मान्छे कति छ नि हिँड्नेहरू त्यहाँ धेरै हुन्छ नि।
म त डर लाग्छ।
त्यो ल ल भाइ ल, 10 गजै 10 गजा कुदौँ न अब, 10 गजै 10 गजा कुदौँ न अब। डर चाहिँ के को हो अनि, म पो अचम्म लाग्छ, हल्लिन्छ।
अनि कस्तो हल्लिन्छ नि त अन्त। ए हेर्नु लु यस्तो बाटो।
लु यो बोर्डर बोर्डर हिँड्दैछु म चाहिँ पनि। यहाँ बाटो चाहिँ अलिकति यस्तो हिलो क्या बढी, आज त भन्न पानी परेर सुकेर चाहिँ यस्तो छ। यो दाँतपत्ता त कति रहेछ यहाँ त, आमाम आमा चिप्ले
पुलमा पनि हाउडे कस्तो दामी छ गाउँ भन्दै जतातै।
होइन, बाटो पारी चाहिँ राम्रो छ क्या। ए यस्तो बाटो हिँड्नुपर्ने रहेछ, गल्ती भयो, उल्टा आइयो क्या हो। ए आयो है अब हरियाली, बाख्रा के हो गाई गोरुहरू टनाटन चराएर, योसँग डराएर हुन्छ अनि यो बगरसँग कहिले। अब कहाँ चिप्लिँदैछ यार खाल्टामा,
बाटो चाहिँ हेर्नु न त, बाटो त
बाटै हेर्दैछु। हो तेरिका, हो तेरिका, ल पार गरियो। पुरै यहाँ गाई बाछाहरू चाहिँ चराउने ठाउँ रहेछ क्या, किनकि यो चाहिँ बगर छ नि त, टन्नै घाँस हुन्छ। अब हामी जानुपर्ने त्यहाँ। यहाँनिरकोलाई चाहिँ पुल किन लगाइदिएको ल अचम्म सिमानामा। यो सिमाना पुल चाहिँ किन लगाएको थियो अचम्म?
गाउँ छ खाना
नेपाल इन्डिया गर्ने ठाउँ पनि होइन यो।
अन्त त्यही न केही हौ, अर्थ नै भयो।
यस्तोमा चाहिँ फेरि लडिसकेपछि पनि उठ्दैन, ढल्किसकेपछि चाहिँ गाह्रो हुन्छ उठाउन।
पारी नेपाल हो।
अँ पारी नेपाल होइन, यता पनि नेपालै होला।
नेपाल।
अँ यो बोर्डर कट्यो नि त हामी नि, 10 गजा कट्यो नि त, त्यही भएर नेपाल अब।
ए अँ
आम्मा हो भाइ, यो नेपाल होइन, नेपाल
नेपाल हो। नेपाल रतुवाको बगर
बगरै बर। आम्मा हे, बिचरा नेपाली यस्तोमा पनि आएको छ नि।
1.5 किलोमिटर भन्छ हाउडे, यो 1.5 किलोमिटर हो।
1.5 किलो टाढा त होइन नि त नि, 1.5 किलोमिटर हो, ठिकै हो नि। ल हे
मार्छ होला फुट्यो भने।
त्यही भएर लगाएको पुल यो। आइया हो, लु आइयो है पुलमा। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, छवटाको उसो रहेछ, स्टेप रहेछ यो। यो चाहिँ
आउँछ।
के के हिँड्छ हौ, हिँडेर कहिले पुगिन्छ यहाँनिर?
अनि हेर्नु मान्छे छ, साइकल पनि उ गर्दैछ त्यो जाँदै रहेछ साइकल। त्यता आउँदैछ भने त अप्ठ्यारो हुन्छ नि त, अब कसरी थाहा पाउनु?
के कट्छ, रोक्नुपर्छ नि, रोक्नुपर्छ,
दुईवटा छिर्छ त
छिर्छ नि, कहाँबाट छिर्नु?
परबाट।
ए रे हो बाटो त ल है। आम्मामामा, यता खिच यता, तिमी बोलेको आउँदैन। यहाँ छ माइक अनि। हो यो चाहिँ पऱ्यो तपाईँको तल सिमानामै पऱ्यो यो चाहिँ। यो यता नेपाल थोरै नेपाल पर्दैछ, अलिकति उता चाहिँ 10 गजा भयो होइन। यो चाहिँ पऱ्यो उता नेपालमै बनाएको पुल हो। यहाँ नेपाली थोरै बस्ती भएकोले गर्दा चाहिँ यो पुल बनाइदिएको छ। यो राम्रै कुरो हो यो चाहिँ होइन।
सानो गाउँलाई बनाइदिएको
सानो गाउँको लागि बनाइदियो, ठिकै हो यो त।
तर यत्रो रगुनको लगाउनु
आम्मा पुल त लामो छ खतरा यस्तो।
सबैभन्दा लामो हो कि क्या हो नेपाल?
यो पनि नेपाल थोरै पर्छ, यतापट्टि उपर। ल अगाडि बढ्ने सुरु भयो। यत्रो सिटी छिर्ने बाटो छ यार। ल यत्रो बाटोमा पनि के साह्रो चाहिँ हो। आम्मामा त
कस्तो ओह्रालो छ।
लड्छु भन्दा लडिँदैन हौ, सानो छ यो पुल। आम्मामा यत्रो यत्रो साइड लाउने ठाउँ छ त नि, मजाले सिटी। आमामा वा दामी।
Hello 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 hello, केटाकेटीहरू झुन्डिरहेछ।
यो नानीहरू झर्छ है, कहाँ चढेको त्यो पनि
ओ
मान्छेहरूलाई घाम लाग्यो।
दामी बाटो छ नि, भिडियो फोटो खिच्ने ठाउँ रहेछ नि त। होइन फराकिलो छ नि त यो त। मलाई चाहिँ नसम्म डर के साह्रोसम्मको अनि अलिक फ्री भएर बस न। आमा हो, पुल त साह्रो खतरा रहेछ नि यो त,
कतिवटा
बस्ने ठाउँ। ओ
कति धेरै लगानी गरेर बनाएको
आमा ल ल ल ल ल, दामी दामी। आमा ल कट्यो,
म त कस्तो भयो।
डर लाग्यो? रोकौँ,
ल बाइक नआइज नआइज बाइक
कट्छ हौ। ए ए ए कट्छ, आमा बेहोसै भइसक्यो होला। हैट गर्मी त्यस्तै भयो।
डर लाग्यो।
कता बाटो नास्ता गर्ने खाने केही? यसको त्यो इन्डिया भनेपछि त निकै उता यता गाउँ नेपाल टन्नै छ क्या पारिपट्टि।
200 घर जस्तो छ सर।
ए है, ए राम्रो गर्दैछ त, 200 घर ठुलो नि।
खानु छैन खानु नै
खाऊ
कस्तो साह्रो खरो खरो पनि छ।
पिलो,
अनि अर्जुना भर्खर हाल्यो भाइले, खाँदैन म त
यो खरो त गाह्रो पो हुन्छ त।
खरो क्या।
हस् ल, अब आउँदै गर्छौँ यतातिर। राम्रो रमाइलो ठाउँ देख्यो। यो चाहिँ नेपालकै दोस्रो लामो पुल रहेछ। यो पुल आइयो, तलबाट आउँदा चाहिँ छिटो रहेछ।
उताबाट छिटो
होइन हामीलाई त हुँदैन नि, त्यहाँ आएपछि कहाँ हुन्छ त नि, उताबाट आउनु पऱ्यो भने चाहिँ।
अन्त सुरुमा आउँदा चाहिँ यताबाट छिटो क्या, छिटो होइन बाटो राम्रो।
अँ अँ यो अर्कै हो
म त मेन हाइवे आएको भन्छु नि,
होइन, मेन हाइवे त माथि जाने। यहाँबाट अगाडि चौकीघाट आउँछ, चौकीघाटबाट फेरि पूर्व लाग्ने। गाउँको बाटो राम्रो छ। चौकीघाट हो यो, यताबाट पनि जान्छ बाटो एउटा यहाँ पनि छ। अब यहाँ त अब हुलाकी मार्ग निक्ल्यो यहाँबाट। लेफ्ट लागेपछि चाहिँ हामी गौरीगञ्ज पुग्छौँ। आयो यो चौकीघाट यो भयो होइन। अब हामी यता लाग्ने। ल अब आयो रतुवा खोला। यो चाहिँ लम्बाइ 282, त्यो भनेको चाहिँ 900 मिटर रहेछ हौ। यो पुल त देख्दैन कि?
देख्दैन हौ।
देख्दैन है।
बनाउँछ
एउटा त ऊ त्यही हो, एउटा देख्ने त त्यही हो।
तपाईँ र बुटु हिँडेको त्यही हो।
अँ अँ
होइन यो रतुवा खोलाभरिमा कतिवटा छ हौ?
एउटा दुईवटा, खै दुईवटा जस्तो लाग्छ, दुई तिनवटा होला।
अझै दुईवटा मात्रै हावामा। एउटा पर त्यो हामी के अरे कुलजोडाबाट फर्किँदाखेरि, ए कुलजोडा अरे पछिबाट फर्किँदा तरेको एउटा,
यो देख्दैन। ए ए अँ तिनवटा तिनवटा
अनि चप्रामारीबाट छिर्ने
त्यही हो।
त्यही हो।
अँ
ए भनेपछि टाढो त्यो चाहिँ अन्तिम रहेछ लास्ट।
यो देख्दैन है, देख्दैन रहेछ।
देख्दैन।
ल पुरै हरियाली हेर न, दामी देख्दैछ।
कहाँ तल तलको गाउँ हेरेर चढ्यो हामी तल भित्रभित्र।
अँ पर टावर हो कि के हो यो, एक राउन्ड लाग्यो यताबाट। फाइनल्ली फेरि घुमेर त्यही ठाउँमा आयो। घुम्दै घुम्दै इन्डियाबाट इन्डिया इन्डिया हुँदै यता नेपाल छिरेको परबाट अब यताबाट छिर्यौँ। अब यो फेरि खजुरगाछी गौरेन जाइयो। अब यहाँ थोरै सपिङ गरेर घरतिर हामी लाग्छौँ। यहाँनिर चाहिँ यी बनाउँदो रहेछ यो। यो भनेको खजुरगाछी पर गौरीगञ्ज। सपिङ हान्ने हो जाने भने। तर यहाँनिर चाहिँ यिनीहरूले फुलबारीहरू बनाएको राम्रो, यत्रो दामी बनाएको छ। अब यहाँबाट रोकेर यहाँ कतै रोकेर जुरो पानी आइपुग्यो फेरि रिटर्न ब्याक जुरो पानी। मौसम पछाडि दामी देख्दैछ, धेरै राम्रो भयो। किनभने हामी जान चाहिँ त्यतै जान खोजेको थियौँ हो, तर के समस्या आयो भन्दाखेरि चाहिँ हामी गएर पार नलाग्ने रहेछ हो। मेरो छोरी नै जाने भनेको छ, उसको फिङ्गरप्रिन्ट चाहिने रहेछ होइन। अनि अर्को कुरो फेरि दमक जाने भनेर सोचेको थियौँ, दमक जाँदा जाँदै बिच बाटोदेखि हामी क्यान्सल गरिदियौँ। अनि त्यसबाट हामी फर्केर फेरि यता बजारबाट हुँदै गौरेन हुँदै फतेहपुर गयौँ। त्यहाँबाट फेरि के भन्ने गर्दै हाम्रो सशस्त्र सरहरूले चाहिँ सिमानामा ए तपाईँहरू घुम्न आउनुभएको भने जानु न त्यहाँ पुलमा भन्नुभयो। त्यो चाहिँ सबैभन्दा दक्षिणपट्टि साइडको झापा मोरङ र झापा जोडिने I think हो। त्यसको चाहिँ एउटा नेपालकै दोस्रो पुल अरे, लामो पुल। त्यो पुलमा चाहिँ आयो जानु भनेर भन्नुभयो, उहाँहरूले सल्लाह दिनुभयो घुम्न जाने भने हो। त्यसो भए हामी फतेहपुर गएर केही सपिङ गऱ्यौँ। त्यसबाट चाहिँ हामी चाहिँ फर्केर त्यहाँबाट घुम्दै घुम्दै चाहिँ त्यो रतुवा पुल फेरि हामी अर्को पुलबाट चाहिँ 10 गजा हुन्छ यो के भन्छ यो हुलाकी मार्गको पुल हुँदै चाहिँ हामी फर्केर आयौँ। र अनि अहिले हामी गौरीबाट तल लाग्दैछौँ। आजको यात्रा एकदम राम्रो भयो, ओभर ओभर ओभर। हस्, यो ठाउँमा हतपत मान्छे पुग्दैन रहेछ त्यो ठाउँमा। त्यो पुल भर्खर बनिएको लगभग 2 हप्ता जस्तो भएको रहेछ। जाँदा राम्रो हुन्छ यताउता यता ओरतिर। तपाईँहरू जाँदाखेरि चाहिँ फतेहपुर भन्दा पनि यताबाट कहाँबाट गौरीगञ्ज, गौरीगञ्जबाट चौकीहाट, चौकीहाटबाट तल लाग्नु कि त्यो पुल भेट्छ, दामी छ, नाइस ओभर। हस् त, गुड बाई।